पनि स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। म प्रमेश चौधरी। आज यस भिडियो ट्युटोरियलमा म तपाईलाई टपिक हेरेर थाहा पाइसक्नुहुन्छ कसरी हामी चाहिँ आफ्नो कम्प्युटरमा नेपाली टाइपिङ गर्न सक्छौँ इजिली। यदि हामी फेसबुक चलाउँछौँ, फेसबुकमा पनि कसरी लेख्ने त, फेसबुकमा चलाउँदाखेरि तपाईलाई कसरी हामी अब यहाँ हामीले नेपालीमा लेख्न खोज्यौँ भने यहाँ लेखिँदैन। त्यसैले हामीले नेपालीमा लेख्न कसरी सजिलै सकिन्छ यो भिडियो लिएर आएको छु, ताकि तपाईहरुले यो भिडियोमा सजिलैसँग यहाँ नेपाली लेख्न सक्नुहुन्छ, नेपालीमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा नेपालीमा जुनै पनि कार्य गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लेख्दाखेरि अहिले इङ्ग्लिसमै लेखेको हुन्छ। यसरी गर्दाखेरि तपाईहरुलाई सजिलो बनाइदिएको छ अचेल हाम्रो विन्डोजमै। अब यहाँबाट हामीले कसरी गर्ने त, यहाँबाट सिधै जानु होला सर्च बारमा, सर्च बारमा जानु होला ल्याङ्ग्वेज एन्ड सेटिङ भन्ने हुन्छ। यहाँ ल्याङ्ग्वेज एन्ड सेटिङ यो हुन्छ, यहाँ ल्याङ्ग्वेज सेटिङमा जानु होला। यहाँ क्लिक गर्नु होला र यसलाई ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यहाँ हाम्रो सेटिङ प्यानल खुल्छ ल्याङ्ग्वेज एन्ड सेटिङको, हेर्न सक्नुहुन्छ। गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि Windows display language English United State छ अहिले। अहिले फेरि हामी add language preferred language भन्ने छ, यो चाहिँ यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ विभिन्न आइसकेको छ अप्सन्सहरू, विभिन्न कन्ट्रीको ल्याङ्ग्वेजेसहरू। यहाँबाट तपाईहरुले सिम्पली नेपाली लेखिदिनु होला। नेपाली लेखेपछि अब यो यसले भन्छ ए नेपाली भारत, नेपाली नेपाल है, यो इन्डिया र नेपाल गरेको हुन्छ। तपाईहरुले सिम्पली नेपाली नेपाल गर्नु होला, नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँले अलिकति सर्च गर्छ। सर्च गरिसकेपछि यसले हामीलाई इन्स्टल अप्सन यसले इनेबल गरिदिन्छ। त्यसपछि सेटमा डिस्प्ले ल्याङ्ग्वेज अथवा यहाँ चेन्ज पछि चेन्ज गर्नु पनि सक्नुहुन्छ। इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि यसले यहाँ तुरन्त इन्स्टलेसन प्रोग्रेसको स्ट्याटस देखाउँछ। अलिकति तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। यो सेट गरिसकेपछि तपाईहरुले आफूले नेपालीमा कम्प्युटरमा टाइप गर्न सक्नुहुन्छ। यसले चाहिँ कुनै पनि प्लेटफर्ममा यसरी फाइनली हाम्रो नेपाली इन्स्टल भइसकेको छ। अब यसले चाहिँ डिस्प्लेमा छ setting Windows language Windows need to sign in order to fully apply the language changes भनेर गर्नु छ। अब साइन आउट पनि गर्न सक्नुहुन्छ अथवा साइन आउट now पनि गर्न सक्नुहुन्छ। साइन आउट अहिले है, यसले नो साइन आउट लेटर गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो आइसकेको छ, यहाँ चाहिँ आइसकेको छ है। तपाईहरुले विन्डोज र अल्ट की थिच्नुभयो भने, विन्डोज र स्पेस बार थिच्नुभयो भने यहाँ ल्याङ्ग्वेजको सेटिङ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई कुनै पनि सफ्टवेयर इन्स्टलेसनको जरुरी पर्दैन। पहिले हामीले विभिन्न सफ्टवेयरहरू इन्स्टल गर्थ्यौँ है, अहिले चाहिँ त्यो गर्नु पर्दैन। अब हामीले सजिलैसँग अब लेख्न सक्छौँ। तपाईले विन्डोज र स्पेस बार थिच्नु भने ल्याङ्ग्वेज सेटिङ चेन्ज गर्न सक्नुहुन्छ यसरी। अब तपाईहरुले सजिलैसँग लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी अब हामीले सजिलैसँग लेख्न सक्छौँ नेपालीमा। अरू पनि प्लेटफर्ममा चेन्ज गरेर हेरौँ। यसरी हामी कुनै पनि कुरा लेख्न सक्छौँ। यो भिडियो तपाईहरुको कस्तो लाग्यो? आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी भयो होला। र निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानल तपाईहरुको आफ्नै च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।